सब्स्क्राइब गर्नुहोस् लाेक सेवा सपोर्ट च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् नयाँ भिडियोहरू सबभन्दा पहिला हेर्नका लागि।
हेलो एन्ड नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ लाेक सेवा सपोर्ट युट्युब च्यानल र आजको यस भिडियोमा 2075 साल साउन 30 गते बुधबार गोरखापत्रमा ज्ञानसागर भनेर पब्लिस भएको वस्तुगत प्रश्न उत्तर लिएर आएको छु। सुरु गरौँ एक नम्बरमा। एक नम्बरमा रहेको छ, सन् 2018 अगस्टमा संयुक्त राष्ट्र सङ्घको मानवाधिकार प्रमुखमा नियुक्त हुने महिला को हुन्? चिलीकी पूर्व राष्ट्रपति मिसेल ब्यासेलेट हुन्। दुईमा, सरकारले फिल्मी क्षेत्रमा बक्स अफिस प्रणालीको सुरुवात अर्थात् बक्स अफिस प्रणाली कहिलेदेखि लागू गरेको हो? विक्रमसम्म 2075 श्रावण 1 गतेबाट लागू गरेको छ फिल्मी क्षेत्रमा बक्स अफिस प्रणाली। बक्स अफिस लागू भएपछि अनलाइन डाटा मार्फत चलचित्रको आयको सम्पूर्ण जानकारी प्राप्त गर्न सकिने साथै राजस्व सङ्कलनमा राज्यलाई सहयोग पुग्ने बक्स अफिस लागू भएसँगै सिनेमा हलको वर्गीकरण हुने भएको छ। तीनमा, विक्रमसम्म 2075मा प्रदान गरिने गोगो फाउन्डेसन अवार्डबाट सम्मानित हुने व्यक्तित्व को हुन्? अन्नपूर्ण पोस्ट दैनिकका प्रधान सम्पादक हरिबहादुर थापा हुन्। चारमा, युएन महिलाहरूका लागि युएन राष्ट्रिय समितिले प्रदान गरेको च्याम्पियन अफ चेन्ज 2017 उपाधिबाट सम्मानित हुने नेपाली चेली को हुन्? जोली अमात्य। जोली अमात्य हुन् 2017 च्याम्पियन अफ चेन्ज 2017 उपाधिबाट सम्मानित हुने नेपाली चेली। पाँचमा, आनुवंशिक स्रोतमा पहुँच तथा तिनको उपयोगबाट प्राप्त हुने लाभको पारदर्शी र समन्यायिक बाँडफाँड सम्बन्धी नायोगा अभिसन्धिमा कहिले हस्ताक्षर भएको हो? सन् 2010 अक्टोबर 29मा जापानको नायोगामा हस्ताक्षर भएको छ। नायोगा अभिसन्धि सन् 2014 अक्टोबर 12 देखि कार्यान्वयनमा आएको हो। यो सन्धिलाई नेपालले सन् 2017 सेप्टेम्बर 4मा अनुमोदन गरेको छ। सन्धि अनुमोदन गर्ने नेपाल 101औं राष्ट्र भएको थियो। छमा, विद्युत विकासको क्षेत्रमा द्विपक्षीय सहकार्य सुरु गर्ने लक्ष्यका साथ नेपाल र बङ्गलादेश बीच समझदारी पत्रमा कहिले हस्ताक्षर भएको हो? विक्रमसम्म 2075 श्रावण 25 गते हस्ताक्षर भएको छ। सातमा, पोषण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन सन् 2018मा कहाँ आयोजना गरियो? नेपालमा आयोजना गरियो पोषण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन 2018। सन् 2018 फेब्रुअरी 27 र 28मा नेपालमा भएको थियो। आठमा, the prosperity foundation क्यानाडाले फ्रेजर इन्स्टिच्युटसँगको सहप्रकाशनमा तयार पारेको विश्व आर्थिक स्वतन्त्रता प्रतिवेदन 2017 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 125औँ स्थानमा रहेको छ। प्रतिवेदन अनुसार सबैभन्दा उच्च दरको आर्थिक स्वतन्त्रता भएका प्रमुख 5 राष्ट्रहरूमा Hong Kong, Singapore, New Zealand, Switzerland र अस्ट्रेलिया रहेका छन्। त्यस्तै कम आर्थिक स्वतन्त्रता भएका राष्ट्रहरूमा भेनेजुएला 159औँ स्थानमा, सेन्ट्रल अफ्रिकन रिपब्लिक 158औँ, कङ्गो 157औँ, अल्जेरिया 156औँ र अर्जेन्टिना 155औँ स्थानमा रहेका छन्। नौमा, साहित्यकार तथा रेडियोकर्मी यज्ञनिधि दाहालको निधन कहिले भएको हो? विक्रमसम्म 2075 साल श्रावण 25 गते। साहित्य संसार, हाम्रो संस्कृति र परम्परा लगायतका चर्चित कार्यक्रम सञ्चालन गर्नुभएका मिठो स्वर र प्रस्तुतिका धनी स्वर्गीय दाहालले 2034 सालदेखि झन्डै दुई दशक रेडियो नेपालमा सेवा गर्नुभएको। उहाँको जन्म विक्रमसम्म 2010 श्रावणमा खोटाङमा भएको थियो। ए हाउस फर मिस्टर दसमा ए हाउस फर मिस्टर विश्वास र इन अ फ्री स्टेट नामक कृतिका सर्जक को हुन्? बीएस नायपाल। बीएस नायपाल हुन्। 11मा, लैङ्गिक समानता तथा महिला सशक्तिकरण सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय निकाय युएन वुमनको कार्यकारी बोर्ड सदस्यमा नेपाल कहिले निर्वाचित भएको हो? सन् 2018 अप्रिलमा। 12मा, नेपाल विद्युत प्राधिकरणले निर्माण गर्न थालेको हालसम्मकै ठूलो सौर्य परियोजनाको उत्पादन क्षमता कति रहेको छ? 25 मेगावाट। प्राधिकरणले नुवाकोटको देवीघाटमा 2075 वैशाख 14 गतेदेखि परियोजनाको निर्माण थालनी गरेको हो। नेपाल सरकार र प्राधिकरणको लगानी एवं विश्व बैङ्कको सहुलियतापूर्ण ऋणमा निर्माण हुने सो परियोजनाको लागत करिब 4 अर्ब रुपियाँ रहेको छ।
सो आयोजना एक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। 13मा झापाको दमक नगरपालिकाले कुन जातिलाई प्रथम नागरिक घोषणा गरेको हो? धिमाल जातिलाई प्रथम नागरिक घोषणा गरेको छ झापा दमक नगरपालिकाले। विक्रम सम्वत 2074 असोज 30मा बसेको दमक नगरपालिकाको प्रथम नगरसभाले सो घोषणा गरेको हो। 14 नम्बरमा रोहिङ्ग्या शरणार्थी फिर्ता सम्बन्धमा म्यानमार र बङ्गलादेश बीच भएको सहमति अनुसार कुन अवधिसम्म शरणार्थी फिर्ता गरिसक्ने उल्लेख छ? 2 वर्ष अवधिभित्रमा शरणार्थी फिर्ता गरिसक्नुपर्ने उल्लेख रहेको छ। बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गलादेशको खाडीको प्रयास बिम्स्टेकको स्थापना कहिले भएको हो? सन् 1997 जुन 6मा। 16 नम्बरमा नेपालको संविधान सम्बन्धमा हालै 3 दिने सम्मेलन कहिले सम्पन्न भयो? विक्रम सम्वत 2075 श्रावण 26 देखि 28 गतेसम्म काठमाडौँमा सम्पन्न भएको छ नेपालको संविधान सम्बन्धमा भएको 3 दिने सम्मेलन। 17मा विश्वको सबैभन्दा पुरानो टेनिस प्रतियोगिता कुन हो? विम्बलडन टेनिस प्रतियोगिता। विम्बलडन टेनिस प्रतियोगिता हो विश्वको सबैभन्दा पुरानो टेनिस प्रतियोगिता। सन् 1887मा All England Lawn Tennis and Croquet क्लबमा पहिलोपटक खोलिएको यस प्रतियोगिताको 131औं संस्करण सन् 2017 जुन जुलाईमा लन्डनमा सम्पन्न भएको थियो। 18मा अप्टिकल क्यारेक्टर रिकग्नाइजेसन सफ्टवेयर केसँग सम्बन्धित छ? Optical character recognition software नेत्रहीन व्यक्तिले नेपाली अक्षर पढ्न र सुन्न सक्ने सफ्टवेयर प्रविधि हो। काठमाडौँ विश्वविद्यालयका सूचना तथा प्रविधि विज्ञ प्राध्यापक डाक्टर बालकृष्ण बल र निराजन पन्तद्वारा निर्माण गरिएको सफ्टवेयर प्रविधि हो यो। 19मा तत्कालीन गोर्खा परिषदका संस्थापक महासचिव एवं पहिलो प्रतिनिधि सभामा विपक्षी दलको नेता भरत शमशेर राणाको 89 वर्षको उमेरमा कहिले निधन भयो? विक्रम सम्वत 2075 श्रावण 26 गते निधन भएको छ। 20मा अन्तर्राष्ट्रिय युवा दिवस कहिले मनाइन्छ? अगस्त 12। संयुक्त राष्ट्रसङ्घले यस वर्ष 2018 को नारा युवाको लागि सुरक्षित वातावरण सेफ स्पेसेस फर युथ तय गरेको थियो। चीन। 21मा चीन सरकारले उत्तरी ध्रुवको आसपासमा एउटा समुद्री मार्ग पोलार सिल्क रोड निर्माणको घोषणा कहिले गरेको हो? सन् 2018 जनवरी 26मा। 22मा विगतका गल्ती र असफलता बिर्सेर भविष्यमा के गर्ने छौ र अहिले के गर्दैछौ भन्ने मात्र सोच भन्ने विचारक को हुन्? विलियम डुरान्ट अमेरिकी उद्यमी हुन्। 23मा अरूको कुरा गरेर समय खेर फाल्नुभन्दा आफ्नो अवगुणको आलोचनात्मक चिन्ता गरे चरित्रको विकास हुन्छ भन्ने विचारक को हुन्? स्वामी विवेकानन्द। लिभा 24 नम्बरमा लिभा क्यू भन्नाले के बुझिन्छ? ताइवानद्वारा निर्मित विश्वकै सानो कम्प्युटर ताइवानको एलाइड ग्रुप कम्प्युटर सिस्टम ACA ले संसारको सबैभन्दा सानो विन्डोजमा आधारित मिनी पिसी लिभा क्यू बजारमा ल्याएको छ। यो कम्प्युटरको तौल केवल 260 ग्राम रहेको छ। 25मा क्रिकेट बललाई धारिलो वस्तु इट्टाको टुक्रा, बालुवा, धातु नङले कोर्ने, बलमा चुइङ्गम लगाउने, मैदानमा बल घिसार्ने, भ्यासलिन र सनस्क्रिन बलमा लगाउने जस्तो कार्य गरी क्रिकेट बललाई बिगार्ने कार्यलाई के भनिन्छ? बल टेम्परिङ। 26मा सन् 2018 अगस्तमा आइसिसीद्वारा सार्वजनिक नयाँ वरीयता सूची 2020 क्रिकेट तर्फबाट कति पर्न सफल 4 नेपाली खेलाडीको हुन्? वरीयता सूचीमा सार्वजनिक नयाँ वरीयता सूचीमा पर्न सफल 4 खेलाडीहरू को को हुन्? ब्याट्सम्यानतर्फ कप्तान पारस खड्का र शरद भेस्वाकर एवं बलिङतर्फबाट सोमपाल कामी र बसन्त रेग्मी। 27मा बोल्नु बडो अनमोल हो, पहिले हृदयरूपी तराजुमा शब्दलाई तौलेर मात्र मुखबाट निकाल्नुपर्छ भन्ने विचारक को हुन्? कबीर। 28मा एकै परिवारका 7 सदस्यद्वारा सगरमाथाको आरोहण गरी कीर्तिमान कायम गर्ने आरोही को को हुन्? मिङमा छिरी शेर्पा, निमा गोम्बु शेर्पा, पासाङ तेन्जिङ शेर्पा, ठुडु शेर्पा, आङछिरिङ शेर्पा, नामतेम्बा शेर्पा र थेमाथिली शेर्पा हुन्। परिवार 7 जना सदस्यका परिवार एकैचोटि सगरमाथा आरोहण गरी कीर्तिमान कायम गरेका छन्। 29मा डानिराको पुरा रूप के हो? DANIDA डानिराको पुरा रूप Danish International Development Agency, Danish International Development Agency हो। 30मा डान्स रियालिटी सो बुगी वुगीको नेपाली संस्करणमा नेपालकै पहिलो डान्सिङ सुपरस्टारको उपाधि जित्ने प्रतिभा को हुन्? सर्लाहीका कविता नेपाली हुन्। AP1 टेलिभिजनद्वारा प्रस्तुत सो डान्सिङ रियालिटी सोको उपाधि जित्न सफल कविताले पुरस्कार स्वरूप रु 25 लाख नगद पाएकी छिन्। र आज गोरखापत्रमा प्रकाशन भएको 30वटा प्रश्नहरू सकिएका छन्। तपाईँलाई भिडियो कस्तो लाग्यो? राम्रो लाग्छ भने लाइक गर्नुहोस्, साथीहरूमा सेयर गर्नुहोला र हामीलाई अब तपाईँहरूले ट्विटरमा, इन्स्टाग्राममा र फेसबुकमा पनि भेट्न सक्नुहुनेछ। र तपाईँहरूले हाम्रो यस च्यानलको डिस्क्रिप्सन चेक गरेर सबैमा फलो गरेर त्यहाँबाट तपाईँहरूले स्टडी मेटेरियलहरू पाउन सक्नुहुनेछ। र यो भिडियो हेर्नुभएकोमा धन्यवाद।